काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषालले सरकारले थपेको 1 लाख रुपैयाँ भूकम्प पीडितलाई दिन नसक्ने बताउनु भएको हो। भूकम्प पीडितलाई प्रदान गर्ने तेस्रो किस्ताको रकमको लागि नै करिब 43 अर्ब रकम अभाव रहेको अवस्थामा सरकारले घोषणा गरेको थप राहत चालु आर्थिक वर्षमा प्रदान गर्न नसकिने उहाँको भनाइरहेको छ।
त्यो 1 लाख चाहिँ यो आर्थिक वर्षमा आउने सम्भावना छैन, किनभने म आफै पनि फाइनेन्सको मान्छे भएको हुनाले मलाई थाहा छ यसको यो नन बजेटेड रकम हो। नेपाल सरकारले अब ठिकै छ आउने सालको बजेटमा राखेर कार्यान्वयन ल्यायो भने अर्को साल त्यो 1 लाख रुपियाँ पाउन सक्ने सम्भावना रहला भनेर चाहिँ हामीले भन्न सकिन्छ यदि त्यो बजेटमा पऱ्यो भने।
भूकम्प पीडितलाई थप रकम प्रदान गर्नका लागि नयाँ सरकारको नीति तथा कार्यक्रममा नै समावेश गर्नुपर्ने प्राधिकरणको भनाइरहेको छ। बाहिरिने क्रममा रहेको शेरबहादुर देउवा नेतृत्वको सरकारले केही समय अगाडि मात्र भूकम्प पीडितलाई थप 1 लाख रकम प्रदान गर्ने निर्णय गरेको छ। भूकम्प पीडितलाई रकम थप्ने विषयमा खासै विरोध नभए पनि वृद्ध भत्ता पाउने उमेर घटाएको विषयमा व्यापक आलोचना भएको थियो। यति नै बेला प्राधिकरणकाले पनि यसै वर्ष भूकम्प पीडितलाई थप रकम प्रदान गर्न नसक्ने बताएको हो।